हेलो हेलो साथीहरू, welcome to my new vlog. अनि फेरि पनि एउटा नयाँ भ्लग ल्याएर चाहिँ म हजुरहरूको माझमा उपस्थित भइसकेको छु। र आज हाम्रो साथीले चाहिँ नयाँ आइफोन 17 प्रो म्याक्स हान्दै हुनुहुन्छ। तर के हो भन्दै गर्दाखेरि आइफोन 17 प्रो म्याक्स हान्नुहुन्थ्यो होला होइन, अब सधैँ जस्तो अब सिजनको जस्तो महिनामा 2-2.5 लाख 3 लाख रुपियाँ कमाइ हुने भए किन्नुहुन्थ्यो होला। तर हाम्रो चाहिँ के भइदियो भन्दाखेरि चाहिँ हामी भर्खर भर्खर अब 2 महिना चाहिँ बेडमा सुतेर उठेको मान्छेहरू पऱ्यौँ होइन। अनि खासै काम पनि चलेको छैन। अनि एक दिनमा चाहिँ अहिले जम्मा 4-5 घन्टा काम चलेको छ र सन्डे, भोलि सन्डे चाहिँ छुट्टी छ। त्यसै कारणले गर्दै गर्दाखेरि अहिले चाहिँ हाम्रो आर्थिक अवस्था चाहिँ एकदम कमजोर भइसकेको छ यता होइन। खाना लाउन बस्नलाई ठिकै भइरहेको छ। त्यही भएर यस्तो आइफोन साइफोन किन्ने चाहिँ अहिले आर्थिक चाहिँ छैन आदरणीय साथीहरू। अर्कोचोटि किन्दै गरौँला, कुनै ठुलो कुरा रहेन। काम चल्यो भने लगभग लगभग 17-18 प्रो म्याक्स चाहिँ एक महिनाको कमाइ हो। लगभग यहाँ आइफोन 17 चाहिँ अहिले 2 लाखदेखि स्टार्टिङ हुन्छ, लगभग यहाँ 1200 युरोदेखि स्टार्टिङ हुन्छ होइन। हामीले आइफोन 17को पनि प्राइस सोधिसकेका थियौँ, 1200 युरोदेखि स्टार्टिङ हुन्छ। 1200 युरो चाहिँ अब एकदम काम चल्यो भने चाहिँ कुनै ठुलो कुरा होइन। 2 लाख रुपियाँ चाहिँ कमाउन एकदम दिनमा चाहिँ 10देखि 12 घन्टा काम गऱ्यो भने 2,80,000, 70-80 हजार चाहिँ हुन्छ है एग्रिकल्चरमै। तर अहिले के छ भन्दै गर्दाखेरि हाम्रो काम छैन, जम्मा 5 घन्टा काम चलिरहेको छ। त्यही पनि हामी 2 महिना सुतेर उठेका छौँ साथीहरू। यो सिजन चाहिँ होइन, किन भन्दा एउटा सिजन सकेर पनि हामीहरू सुत्यौँ, जम्मा 2 महिना चाहिँ हामीले काम गऱ्यौँ। त्यो सिजनमा राम्रै कमाइ भएको थियो होइन। तपाईँहरूलाई चाहिँ एउटा नयाँ जानकारी दिउँ भनेर चाहिँ फेरि मैले यो भिडियो बनाएको हो। अहिले घाम देख्न सक्नुहुन्छ पछाडितिर, यस्तो चर्को घाम लागिरहेको छ कि अहिले बेलुकाको लगभग लगभग 6 बजेको छ र 6 बजेको घाम हेर्न सक्नुहुन्छ। नेपालको लगभग लगभग 12-1 बजेको घाम जस्तै चर्को लागेको छ र हामीलाई पोली पनि राखेको छ। हेर्न सक्नुहुन्छ मेरो हातहरू सब डढिसक्यो होइन। नेपालमा बरु गोरो थिएँ होइन, युरोपतिर आएर झन् टक्क लाएर गोरो हुन्छु भनेर आएको, तर अहिले म डढेर कालो भइसक्यो क्या। अहिले स्थिति एकदमै सिकिस्तै भनौँ नाजुक छ, यस्तो गर्मी छ होइन। बेलुकातिर नि बाहिर निस्किने एकदम कठिन भइरहेको छ यो गर्मीको कारणले गर्दै गर्दाखेरि। अनि युरोपका विभिन्न ठाउँहरूमा चाहिँ यो घामबाट नै यो घाम चर्को लागेको भएर अब यत्तिकै आगो पनि लागिराखेको छ। यो घामको किरणहरूबाट चाहिँ आगो लागेको छ होइन। त्यही भएर तपाईँहरू पनि युरोपतिर हुनुहुन्छ भनेदेखि एकदम सुरक्षित रहनु होला। गर्मीमा अब काम गर्दै गर्दाखेरि कति लगभग लगभग महिनामा चाहिँ अहिले कति सयजना मान्छे चाहिँ बितेको कुरा आएको छ। तपाईँहरूले न्युजमा पक्कै पनि देख्नुभएको होला होइन। अनि आज चाहिँ हाम्रो किरणजीको चाहिँ मोबाइल भनौँ या दिपेन्द्रजीको मोबाइल भनौँ, हाम्रो दाजुको मोबाइल भनौँ या हाम्रो यहाँ चारजनाको चाहिँ जसको भए पनि एकजनाको मोबाइल भनौँ, हामीले चाहिँ यहाँ किन्न जाँदैछौँ होइन। तपाईँहरूलाई त्यो पनि नयाँ अपडेट दिन्छौँ हामीले, यहाँ कतिको महँगाइ छ होइन, मोबाइलको मूल्य कुन मोबाइलको मूल्य चाहिँ के कति छ भन्ने चाहिँ तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ। र लगभग लगभग अब हामीहरू चाहिँ एउटा साधारण गाउँकै एउटा सानो बजारतिर चाहिँ हामी प्रस्थान गरिसकेका छौँ र प्रस्थान गरेर आधी बाटो आइसकेका छौँ। लगभग लगभग हाम्रो रुमदेखि चाहिँ लगभग 10 मिनट लाग्छ हिँडेर होइन। लगभग लगभग हामी 5-7 मिनट हिँडिसकेका छौँ। अब 2-3 मिनट हिँड्यौँ भने चाहिँ यो अगाडिको बजार हो होइन। यो सामान्य बजारमा चाहिँ अब यहाँको सामानको प्राइस के कति छ तपाईँहरूलाई देखाउन गइरहेका छौँ। भिडियो हेरेर चाहिँ एकदम साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। अरू त केही पनि भन्नु छैन खासै। अनि यहाँ एकदम अनि हाम्रो जुन चाहिँ हाम्रो पछिल्लो समय एकदम भाइरल भएको एउटा भिडियो छ होइन, लगभग लगभग हाम्रो युट्युबमा चाहिँ 60,000 प्लस भ्युज गइसकेको छ अहिलेको समयसम्म। पछिको समयसम्म कति जान्छ भन्ने कुरा चाहिँ अब त्यो लेखाजोखा छैन। त्यसको चाहिँ प्रमुख हाम्रो हिरो चाहिँ अगाडि हुनुहुन्छ होइन। तपाईँले युट्युबमा गएर हेर्न सक्नुहुन्छ, हाम्रो सेतो सर्ट लगाउने हिरो हुनुहुन्छ दिलीप राईमाझी भने पनि
दिलीप राईमाझी। यता फर्किनु त एकचोटि। ओ दाइ, लजाएर नलजाउ न, यहाँनिर नलजाउ न।
उहाँले चाहिँ अब यस्तो हो, उहाँको अहिले चाहिँ भिडियोमा चाहिँ देखिनको लागि एकदमै पारिश्रमिक चाहिँ उहाँको धेरै नै महँगो छ कि, त्यसै कारणले गर्दाखेरि पारिश्रमिक चाहिँ अहिले म दिन सक्ने अवस्थामा छैन, त्यही कारणले उहाँ रिसाउनु भएको छ।
होइन, कुनै दिन एकदम युट्युबबाट चाहिँ पैसा एकदम आयो भने चाहिँ पारिश्रमिक उहाँको पनि दिनेछु। र सबैजना टिमलाई चाहिँ फेरि नयाँ एकदम भिडियो बनाउने छु भन्दै गर्दाखेरि अहिले चाहिँ म यहीँदेखि एउटा भिडियो रोक्छु है। फेरि म यसमा चाहिँ क्लिपहरू जोड्ने नै छु। भिडियो हेरेर सबैजनाले साथ दिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद।